के गरेको?
केटा डराउँदो रहेछ।
सर्ट पर्छ एउटा, साँच्चै भनेको यो कुरा फेरि झाँटी।
अँ कता भएको अनि?
अनि यसरी
कसरी केजी आन्टी यो चाहिँ बङ्गुर? 700। ए ल, शनिबार मात्रै यस्तो बिजी हो कि जहिले यस्तै हो?
शनिबार मात्रै हो भाइ।
अरू बेला माछा खासै हुँदैन? ए
लु झन्डै
अलि डाउन गर्नु, डाउन। ल पुरै साइकल बोक्नुपर्ने स्थिति आयो। ल ल ल, लन्डनकै टाइपको ब्रिज रहेछ नि त, त्यो भएर ठ्याक्क माथि उक्लिने गर्ने। हाम्रो लागि बस्ने गुन्द्री टक्क ओछिसकेको छ। यहाँको विशेषता भनेको ट्याक्कसँगले पलाटी कस्ने, भुइँमा बसेर सेकुवा खाँदाको मजै बेग्लै छ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 8 बजेको छ, भर्खर भर्खर उठेको, किनकि हिजो बेलुका भनेको भ्लग एन्ड गरिसकेर भनेको हामी तास खेल्यौँ, लगभग 1.5-2 घन्टा 3 घन्टा जति खेल्यौँ। म दुईवटा सालो, ससुरा बाबा र सागरे। कति पो जितेको भाइ?
कहाँ जित्न हार्यो नि 100-150 रुपियाँ।
पुरा चित्त दुखाउँदै थियो अरे, के भन्दै थियो?
बिहान उठ्दा पनि होइन, अगाडि त पैसा त जसले जिते पनि हारे पनि दिने भनेर
ए त्यस्तो गफ नहान्नु भाइ।
बेनाले लुट्नु भयो भन्दै थियो।
बेनाले सक्दो 50 रुपियाँ त रहेको थियो, त्यही पनि होइन हान्नै पर्छ भनेर लुटेरै छोड्नुभयो भनेर।
उसले कति हारिस् भाइ तैँले?
यसको गफ सुन्यो भने चाहिँ 100-150 चाहिँ हारेको भयो।
कति? अनि अर्को कसले डेडीले हार्नुभयो?
डेली अब 150 रुपियाँ जितेको थिएँ, डेलीको पैसा के चलाउनु भनेर डेलीको छोडिदिएँ मैले।
ए साटेन, 1000को निकाल्नु भएको थियो। अनि अन्तिममा पैसा जित्ने चाहिँ म सबको। सुरुमा सागरले हल्का जिते जस्तो भएको थियो, उसलाई पुरै फलास खेलाएर अन्तिममा हरिटट्टु बनाएपछि केटो पुरै विरक्त भइरहेको छ आज होइन।
50 रुपियाँ त राख्छु भनेको त्यो पनि राख्न दिनु भएन क्या।
टेन्सन अलि म फिर्ता दिन्छु भरे।
फिर्ता परेन, जितेको पैसा दिनुभयो।
र अहिले चाहिँ भनेको हामी यहाँ यता तल खेत छ हाम्रो ससुरालीको खेत, मैले अहिलेसम्म देखेको छुइनँ। आज ससुरालीको खेत हेर्न जानु पऱ्यो भनेर हामी उठेर भाइहरूले मलाई लाँदैछन्। र खेत यो पुरै केराघारी यति धेरै रहेछ कि यहाँ पनि पुरै पाकिगएको रहेछ। यो लहरे पुरै लगभग 5-7वटा घरी रहेछ। एभ्री टाइम केरा अस्ति भएर पनि कहिले कान्छोले अस्तिको दिन लगिदिएको थियो, अब यो पनि पाक्न आँटेको छ। केरा कहिले पनि टुट्दैन रहेछ, पुरै कोला खाना चाहिँ पाइने भयो है अब। अनि यो पनि अब लिटरली पुरै पाकिगएको छ, यति ठुल्ठुलो रहेछ। अर्को हप्तासम्ममा यही खाने बेला हुने रहेछ। केरा पनि यति धेरै रहेछ कि हेर्नु न, त्यो पुरै कुहिएको छ नि, त्यो अस्ति भनेको पाकेको थियो अरे होइन, भरे त यता देख्नु भएन अरे, पछि त कुहियो अरे खसेको रहेछ भन्नुहुन्थ्यो क्या। त्यति धेरै रहेछन् क्या यहाँ, हुन्छ लिटरली 200-300 बोट छन् क्या, पारी डिलैसम्म रहेछ। अनि केरा त हप्तै पछि एक घरी दुई घरी, एक घरी दुई घरी जहिले निस्किने। मलाई हिमाल दादाले खेत देखाउँदैछ होइन? हिमाल दादा
हो, हिलो लागेको नि खुट्टा, हिलो लागेको नि, इलामको साडी भने जस्तो हिलो लागेको खुट्टा।
के लाग्यो अरे? यतापट्टि टक्कसँगले सागर दादा
हाम्रो साहबलाई हिलो लाग्छ।
हिँड्दै छैन लागेकोमा।
यहाँनिर चाहिँ यो के पानी लाउने यो त्यो हो, नहर हो,
पहिला नहर थियो, अहिले त सबले पम्पसेट राखेपछि पानी यो कुलो भयो त्यत्तिकै।
त्यतिकै कुलो भयो।
लडिन्छ है उता,
ए
बिरुवा झरिन्छ
एक्सिडेन्ट हुन्छ है फेरि यहीँनिर।
झन्डै झन्डै एक्सिडेन्ट भयो त, एक्सिडेन्ट। ल जाउँ अब, हाम्रो काम सकिसक्यो घुम्ने काम।
ल
अब हामी डाइरेक्ट त्यो एउटा केरा त पाक्न आँटेको रहेछ त, त्यो एउटा केरा त।
लानुपर्छ, छैन काट्ने ल
त्यो अब
ए ल अर्को त ल्याएर
ल्याएको छ त काट्ने।
फेरि यहाँ केरा यति धेरै रहेछ है, के के गर्ने अरे केरा पाकेर?
अब पहिला त हामी गाईलाई दिन्थ्यौँ खोले, अहिले नि गाई लाने हो।
अहिले पनि गाईलाई नि हो।
अँ
अब डाइट पेल्न सकिँदैन, ज्यान फिस्टो छ, धेरै डाइट खायो भने थाम्नु सक्दैन, त्यही भएर गाईले दुध पनि दिन्छ, त्यसो कारणले अनि गाईलाई नै पेलाइ।
अँ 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 पुरै गाईलाई अरे। अनि हामी आए पछाडि त हामी पो दमक लान थालेको छौँ। अस्ति पनि दुई घरी लगिसक्यौँ, अब यो पनि पुरै हामी नै लाने हो। त्यो पुरै खतरा इन्सिडेन्ट भइसक्यो यहाँ। के भएर केटा? अँ ओए भएको छ।
आफ्नै धुने पराल तानिरहेको थिएँ, अनि यसरी पराल यसरी बल्ल तान्थेँ, छ्याप्पै आधी पुऱ्याउन आँट्दाखेरि मैले अब ताने, तान्दाखेरि त पराल सहित त सर्ट पर्छ एउटा, साँच्चै भनेको यो कुरा फेरि झाँटी
अँ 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 अँ
यहाँबाट निस्क्यो, यहाँबाट
हो त।
कता भएको अनि?
अनि यसरी यसरी छाम्छु, लिचिक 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 भयो होइन, सर पराल
उता गयो,
हातमै आयो।
हातमै थियो साला सम्झ नि,
हातमा पक्रेर यहाँको झ्यालेको, तानेर यहाँ झ्यालेको।
अँ
अनि लिचिक लिचिक भयो, यस्तो पराल त खस्रो हुनुपर्ने, के भएर चाहिँ यस्तो यो लिचिक लिचिक भयो भन्दाखेरि त भरे त सर्प यसरी रिङ रिङ घुमिरहेछ। मेरो थियो होला यति त थियो होला, यति त त्यो थियो होला गुमन समान के
कत्रो कत्रो थियो? कुन सर्प हो पत्तो लाग्यो? गुमन हो?
गोमन त होइन, गोमन छ भने त ठुङ्गिहाल्छ नि, कहाँ पक्रिरहेको भेट्छ।
म सात
गोमनले त त्यो भेट छुँदै हान्छ त्यो।
यत्रो थियो यसरी के गरेको
केटा डराउँदो रहेछन्।
भर्खर त यहाँ सर्प तानेको छ, नडराएर के गर्नु, सर्प तानेर यहाँ।
पुरै म त भित्र थिएँ, बिना सर्प पक्र्यो सर्प पक्र्यो भन्दै भित्र जान्छ भनेर त ओ विचार गरेर गरे केटा साँच्चै हुन्छ नि।
तातोमा बसेको थियो पराल।
अरू बेला पनि यस्तो भएको थियो कि फर्स्ट इन्सिडेन्ट हो यो,
आज मेरो अहिलेसम्म जन्मेर यत्रो भयो, आजसम्म मैले सर्प पक्रेको थिइनँ, आजै हो रेकर्ड मैले तोडेँ।
आज पक्रेँ। ल कान्छो विचार गर, ओए के हो भ्यागु त पनि छ त फेरि डरमर्दो भयो त्यो।
त्यही साउनमा सर्प देखिनु
सो र गाइज अहिले भनेको चाहिँ हामी खानपिन गरिसकेको छौँ र आज हामी घुम्न जान आँटेको। घुम्न जानेमा मेरो कान्छो सालो, मेरो अर्को नयाँ सालो युवराज ब्लगमा देखेको थिएन, ठुलो भएको छोरा, प्लस हिमाल दादा छँदैछ।
लास्टमा इन्ट्री हिँडेको, लास्टमा इन्ट्री हिँडेको
लास्टमा इन्ट्री भयो। सिलु बेबी भने के गर्दै बसिरहेछौ? मम्मीलाई जुम्रा पनि पऱ्यो कि क्या हो?
होइन, एक्सर्साइज गर्दै क्या, मसाज
ठुङ्गा मसाज जाँदैछ सिलुको, फेरि छोरी सुतेको छिन्।
मसाज गरिदिएको।
ल हामी गयौँ, ल बाई बाई, ल ओके ओके, ल आइहाल्छौँ।
बाई छिटो आउनु ल।
कति मिनटमा आउनु? 10 मिनट? म कसको बाइकमा चढ्नु? हुन्छ ल यहीँ चढेँ नि त म। ल म सागर दादासँग चढेँ। जेठो जेठो उता जाऊ न त। आज हामी जाने भनेको चाहिँ सिमसार जान आँटेको, मङ्गलबारेको सिमसार, एकदमै पुरानो ठाउँ। हामी पहिला उता स्कुल पढ्दैखेरि जाने ठाउँ, लगभग 15 वर्षभन्दा अगाडिदेखि हामी जाने ठाउँ। चट्टसँगले त्यहाँ सेकुवा चाहिँ एकदम बबाल छ। अहिले त पहिलाभन्दा राम्रो भयो होला होइन केटा?
अहिले त पुरै व्यवस्थित छ नि त्यहाँनिर।
म नगएको पनि एकदम।
अहिले त फेनको पनि व्यवस्था राखिएको छ भर्खर भर्खरै होइन।
ए फेन पनि छ।
त्यो चार्जवाला फेन हुन्छ नि, ब्याट्रीवाला, हो त्यस्तो फेन पनि छ, एकदम रमाइलो हुन्छ त्यहाँ।
ओके ल म त्यहाँ नगएको भनेको लगभग 5 वर्ष भएको छ। 2019मा आएको बेला चाहिँ म त्यहाँ गएको थिएँ, त्यहाँभन्दा उता गएको छैन। हाम्रो केटाहरू पछि पछि आउँदैछ यहाँ। र भाइहरूले आज मलाई अर्कै कहाँको बाटो अरे भाइ? झोलुङ्गे पुलको
लन्डन ब्रिज थाहा छ नि, पहिला पहिला चलेको थियो नि त्यो।
लन्डन ब्रिज हो। अनि लन्डन ब्रिज हुँदै आज हामी बवाल छ है क्या केटा। लन्डन भनेपछि नामै कडा।
लन्डन ब्रिजको सुरुमा चल्दाखेरि भनेको यहाँनिर लन्डन ब्रिजले चर्चित भएको थियो होइन। अहिले त पुरै खोला भयो, मान्छे मौसीबाट कोही भाइरल हो नि पहिला त।
पहिला चाहिँ भाइरल हो।
कहाँ यहाँ न्युजमा पनि आएको थियो, उर्लाबारी न्युजमा पनि आएको थियो लन्डन ब्रिज भनेर।
ए हो र, ए हो र, ए ओके,
फेरि झुलुङ्गे पुल छ, लन्डन सस्पेन्सन ब्रिज होइन, एकदम लामो छ। हिँड्नको लागि त्यसमा नि कम्तीमा पनि 10 देखि 20 मिनट लाग्छ क्या त्यो पार गर्नको लागि।
ए ओके ओके ओके, यही हो लन्डन ब्रिज?
लन्डन ब्रिज
ए काइन्ड हो त। ल उस्तै उस्तै रहेछ नि त, उत्रिनुपर्छ।
चढिराख्दा नि हुन्छ, उत्रिँदा नि हुन्छ, के गर्नु,
ल हिँडेर जाउँ न त। ल
माथि गएर भिडियो बनाउनु न,
हो, काइन्ड लन्डन ब्रिज जस्तै पनि रहेछ के यो, लन्डनको जस्तो रहेछ नि त। थिएन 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 नि, कहाँ आउनु रे? जाउँ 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 ल पुरै।
माथि गएर भिडियो बनाउनु।
होइन हुन्छ हुन्छ हिँड्न। ल पुरै काइन्ड लन्डनकै टाइपको ब्रिज रहेछ नि त, त्यो भएर ठ्याक्क माथि उक्लिने गर्ने।
त्यसै कान्छो सानोले पुल पाएको
खतरा रहेछ यार रन्जु, हो ठुलो रहेछ नि त। कहिले बनाएको भाइ हो?
भयो होला 2 वर्ष जति भयो, 2 वर्ष भयो नि होइन?
जाउँ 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 ल, त्यो हिँड्दै जाने हो क्या परसम्म?
हिँड्दै जानु,
लामो छ र?
कुदा त 3जना
ए ए ल
हिँड्दै त 20 मिनट जति लाग्छ।
20 मिनट त लाग्दैन। अब जाउँ ल। अब हामी लन्डन ब्रिजमा सर बोक्रा खोलाको माथि कुद्यो है। खोला यो ठुलो आउँछ नि केटा आउँदा?
वरपर आउँछ नि यो पुरै, कहाँ तर्न सकिँदैन नि, ठुलो आउँछ नि यो त।
ए मलाई लडाउँदैन
लगेको अस्ति 3जना कुदेको माथि,
म त डर पो लाग्दैछ त।
डर लाग्नु पर्दैन। अस्ति 3जना हिँडेको यही बाटोमा हुन्छ।
साइकल क्रस हुन्छ ल। अब तनाव भयो, ट्याक्क दाउरा ल्याउँदै हुँदैछ। कट्छ दाउरासँग?
साइकल बोकेर तार्दिनँ, तर्दैन नि त।
पख्ने अलिकति जान्छ, दाउरा बोक्नुपर्छ होला। लन्डन ब्रिजमा क्रस भएन है। साइकल बोकेर
ला
ल हिम ओइ ल लड्दैन,
लड्नुहुन्छ है।
आउनुपर्छ भाइ। ल पुरै साइकल बोक्नुपर्ने स्थिति आयो। ल भयो अब चाहिँ चढौँ, फेरि आउँदैछ। ए अगाडि कुदाइहाल त, कुदा।
गर्नु
म हिँड्दै जान्छु नि। यहाँ त दाउरा बोकेर आउनु हुँदो रहेछ होइन, अनि क्रस हुँदैन रहेछ। त्यो भएर म चाहिँ फेरि अघि पनि दुईवटा साइकल बोकेको रिङ्गटा लाग्दो रहेछ यार। तल तल हेर्दाखेरि त नि त्यो एकदम गहिरोमा छ नि त, फेरि दाउरा। हो अर्को ताली यो नआउ केटा, यो बाटो दाउरा मात्र बोक्या हुने रहेछ, के आइभयो र अनि। ल ल ल
हेर्नु है भाइ, ठोकिन्छ कि म देख्दिनँ।
ओए जाला चाहिँ
अनुहार गयो भन्दाखेरि बर्बाद हुन्छ त फेरि, फेरि अन्त तनाव हुन्छ फेरि।
यस्तो हेर्छ मान्छे फेरि। ल अब ल हामी चढिहाल्यौँ अहिले फेरि। पक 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 ल कुदाइहाल त, फेरि अर्को पनि दाउरा आउन सक्छ है त्योभन्दा छिटो। बिस्तारै बिस्तारै बिस्तारै। अर्को दाउरादेखि केटा यो बाटो नआउने लन्डन ब्रिज। लन्डन ब्रिजमा एउटा बाइकभन्दा अट्दैन रहेछ। दाउरा आयो भने फेरि पुरै दाउरा बोक्या हुँदो रहेछ।
अस्ति त नि, अस्ति हामी तिनजना आएको थियौँ होइन, ट्याक्क स्कुटी आइदियो क्या, स्कुटी कटाउनु यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो।
हामी ठ्याक्कै यो कहाँ भयो, यो किसान चोक हो, किसान चोक यता भित्रभित्रै लन्डन ब्रिज हुँदै यता निस्क्यौँ। अब यो पुल कट्ने बित्तिकै आयो होइन, अब पुल कट्ने बित्तिकै माथि लागेपछि हाम्रो सेकुवा फेरि बवाल पाउँछ त्यहाँ फेरि है। हामी ठ्याक्क यहाँ आइसकेको छौँ। भाइ पार्किङको पर्छ कति कति पार्किङको पैसा पर्छ कि पर्दैन भनेको?
पर्छ नि यहाँ बुझाउनु।
हामी मान्छेलाई पार्किङ पैसा पर्छ
लु हामी जमानामा आउँदा त तिर्नु पर्थ्यो, अहिले गफ गर्छ
हो,
कहाँ हो पैसा तिर्ने चाहिँ?
हामी लोकल एरिया मान्छेलाई पर्दैन
छिरेको पनि पर्छ नि होइन, सिरियसली भनेको।
पर्दैन, यो अरूलाई पर्छ, म अब यहाँ पर्दैन क्या, हामी लोकल एरिया मान्छे हो।
हाम्रो भाइले यहाँ टिकट काट्दैछ अब। ल टिकट
राखौँ टिकट हो।
बाइकको त राखेँ फेरि कि पर्दैन?
बाइकको भरै हाल्छ
ए त्यही भनेको। अँ यहाँ पार्क नछिर्नु केटा कि भरे आउँदा हो?
भरे आउँदा यसो
अँ
होइन, छिर्ने हो सबै थोक गरेर मात्र खानु
ल जाउँ न त। ल पार्क रहेछ यहाँ केटाकेटी खेल्ने यो चाहिँ।
जाउँ
अँ के कह त,
के सुरुमा खाँदा नि भयो।
के पिङ खेलौँ?
पिङ खेल्नु परेको नि त अनि।
ए पिङ खेल्नुपर्छ
अँ पिङ खेल्नु परेको नि त।
ए 500 फाइन छ नि, 500 फाइन छ नि ठुलाले खेल्नु
पिङ के खाइन्छ? ए हो र, ल त्यसो खेल्नु भएन नि त।
अस्ति खेलेँ त म त मच्ची नै हो नि।
त्यस्तो होइन, होइन
होइन।
ल यहाँ छोड छोड, हुँदैन हुँदैन। ल केटाकेटीको हो। ल पिङ रहेछ यतातिर, के छ चिप्लेटी रहेछ घुम्ने, बाघ पनि रहेछ त यहाँ त।
केटाकेटी अस्ति हामी मात्रै खेल्यो त।
अनि फेरि यहाँ पहिलाभन्दा अहिले घुम्ने ओर्ने पनि एकदम के हो यो चाहिँ भाइ, शङ्ख छ त यहाँ त।
बाहिर
अनि
यो
वाटर खोइ त
वाटर अहिले सुकेर वाटर छैन, फल मात्रै छ यहाँ त।
अब बर्खाको बेला सुकेपछि अरू बेला के होला र पानी झर्ना नि।
यो अब टक्कै यसलाई के भन्छ यो बिचकोलाई
मर्मत पुगेन के को बर्खा न भुइँ जाने
ल जाउँ ल जाउँ ल पार्क हेऱ्यो जाउँ। बाघ पनि रहेछ त त्यहाँ त। अनि ल भाइ दुईवटा बाघ पनि रहेछ बसेको यतातिर। आज हल्का घाम नलागेर होला, हल्का कालो कालो एङ्गल नमिलेर आएको जस्तो छ ब्लग। फेरि यस्तो हावा चलेको छ है बिहानदेखि, पानी पनि छिटाइरहेको छ। ल पुरै बाघ बगेनी, यहाँको बाघ चाहिँ राम्रो रहेछ है। अस्ति पहिला एकतालि त्यो भाइरल बाघ कहाँको पुरै त्यो खतरा खाले भुँडी भएको बाघ थियो नि, त्यस्तो रहेन रहेछ यहाँ चाहिँ, राम्रो रियल बाघै जस्तो रहेछ है यहाँ चाहिँ। बाटो पनि भित्रैसम्म यस्तो केटा अहिले
यस्तो भित्र छ
परसम्म छ।
पर छ भन। अहिले पुरा पहिला हामी सुरुमा आउँदा भनेको त कहिले आएको होला, हामी 2012देखि आएको हो कि हामी हो है, हामी 2000 हामी 10मा पढ्दा पनि हामी आउँथ्यौँ यो।
यो पहिलादेखिकै उता हो नि होइन, तर यहाँ
र यहाँ चाहिँ के हो यो लभ स्टेसन हो,
सेल्फी
सेल्फी ठाउँ हो माथि। पख पहिला हामी अलिक अगाडि जाउँ, त्यस पछाडि हामी सेल्फी ठाउँमा पनि जानुपर्छ। बोट रहेछ त, सेल्फ कुदाउँदा भइहाल्यो त अनि यो।
यो कहाँ हाल्नु डुब्छ नि त, हाल्ने बित्तिकै जाला नि त फेरि मुनि नै।
माछामा कुदाउनु
यो टाइटानिकको हालत हुन्छ,
टाइट बल्छी त थियो त हामीसँग, कहाँ पस्न यहाँ तल हो?
यहाँ पस्नु गइरहेछ नि त यो,
पसेको त फाइन लाग्छ नि।
ए डुबाउँछ नि, माछा छ कि छैन खोइ त?
डुबाउँछ नि मान्छे पुरै।
तर छेउमा नौटा त हुने रहेछ यार।
कहाँ
होइन गहिरो छ यार यो त हेर्दाखेरि। ऊ माछा रहेछ यार, उफ्रियो
त्यो होइन
हो मान्न, होइन होइन माछा हो, माछा रहेछ।
माछा हुन्छ नि यत्रो।
सागर हामीसँग त बल्छी पनि थियो त, अनि तिनवटा थिएन त हाम्रो।
लिएर आइएन त बल्छी तिनवटा छ नि, ढुकमार थाप्दा हुन्छ कि पर घुमेर आउँदा त पर्थ्यो होला।
घर जाँदाखेरि पुरै अर्ग्यानिक माछा फेरि।
ढुकमा थापिएर गयो भरे घुमेर लिएर गयो फेरि।
चट्टसँग यहाँ बसौँ एकछिन आनन्दले। यति मिठो फेरि यो खोलाको छेउमा छ नि त, त्यो भएर दामी हावा फेरि आज शीतल खाले दिन्छ नि त, घाम पनि खासै लागेको छैन, पानी चाहिँ धन्न परेन। अघि त पुरै घरदेखि हिँड्दा बिचमा छिटाइरहेको थियो, फेरि बिचमा घाम लाग्न थालेर ठिक छ, अहिले त एकदम मस्त खाले। र गाइज यस्तो बवाल हावा चल्दैछ, हामी झन्डै भनेको 1 घन्टा जस्तो बस्यौँ। अब चाहिँ हामी टक्कसँगले मङ्गलबारेको सेकुवा खाने ठाउँ ल हिँड हिँड। के भयो अरे, चिप्लो छ कि क्या?
चिप्लो छ
ए ल
हिमालको 360।
कहाँ हो केटा हाम्रो स्पोर्ट छ कतै?
हाम्रो ठाउँ यहाँ पर्छ।
हाम्रो स्पोर्ट छ भाइ कतै बस्ने ठाउँ?
हाम्रो छ।
ए ओके ओके ल, हाम्रो स्पोर्ट यहाँ कहाँ छ अरे? होइन हिमाल दादा, हाम्रो सँगै खाने ठाउँ कहाँ छ भनेको?
मैले बुझिनँ नि के अरे। यहाँ जहाँ बसेर खाँदा नि भइगयो नि।
होइन सधैँ खाने ठाउँ होला नि त एउटा।
छ
कुखुरा पनि पाउँदो रहेछ नि त। ल सब एउटै हो कि बेग्ला बेग्लै हो यो? सब एउटै तलसम्म हो? ए कता बस्ने युवराज? ल हाम्रो लागि बस्ने गुन्द्री टक्क ओछिसकेको छ। यहाँको विशेषता भनेको ट्याक्कसँगले पलाटी कस्ने, भुइँमा बसेर सेकुवा खाँदाको मजै बेग्लै छ। हाम्रो सेकुवा पाक्दैछ, यो हाम्रो हो, हेर्दै ठाउँ परेको पाक्दैछ नि त आन्टी। कसरी केजी आन्टी यो चाहिँ बङ्गुर? 700। ए ल हाम्रो यो पाकेपछि हो यो र दुइटै यतापट्टि चिकन बन्दैछ यहाँनिर। सो र गाइज हाम्रो त्यहाँ अर्डर हुँदैछ, यति बवाल बिजी रहेछ, अझै 10-15 मिनट लाग्ने रहेछ। त्यो भएर हामी हल्का बाहिर निस्केको, पुरै अहिले पानी परे जस्तो हावा हुन्डरी आउला जस्तो छ। अब हामी फेरि हाम्रो स्पटमै गयौँ है त। र पहिलाभन्दा अहिले भनेको पुरै व्यवस्थित भएछ। पहिला चाहिँ बस्ने ओर्ने वारपार टाइपको एउटै थियो होइन, अहिले चाहिँ पुरै पार्टेसन गरेर भाटाले छुट्याएर बेग्ला बेग्लै गरेर एकदम पहिलाभन्दा एकदम राम्रो भएछ पुरा म्युजिक सहित। केटा हाम्रोमा मात्र है क्या म्युजिक नभएको ननाच्ने, अरूतिर सब नाचिरहेछ नि त। अनि
हाम्रो सबैतिर प्याक छ कि बस्ने एरिया छैन, नाच्ने एरिया छैन नि त, त्यही भएर चाहिँ म्युजिक छैन।
नभए अरूतिर धेरै सबतिर दिदीबहिनी चेलीबेटीहरू नाच्दै हुनुहुन्छ त।
अरू ठाउँ खुल्ला खुल्ला छ। मलाई पनि छम्मसम्म नाच्दा मन लाग्यो।
उता चटपटे सेकुवा खाएर बसिदिउँ, बाहिर यस्तो बवाल चप बनाउँदै हुनुहुँदो रहेछ, यहाँदेखि हामी चप लान्छौँ है त। यहाँ शनिबार मात्रै यस्तो बिजी हो कि जहिले यस्तै हो?
शनिबार मात्रै हो भाइ,
अरू बेला मान्छे खासै हुँदैन?
अरू बेला खासै त्यस्तो हुँदैन, आउँछन् फटाफुट्टा।
ए ए
आज उर्लारी बन्द हुन्छ साथी,
12वटा हालिदिनु, 60 रुपियाँको हालिदिनु, हेर्दै मिठो छ। र फाइनली हाम्रो सेकुवा आयो जेठो जालो।
याम्मी छ जस्तो छ पुरै, माल त नि पुरै खरिएर।
ल एकदम फेरि यहाँको सेकुवा एकदम बवाल हुन्छ।
ए जिब्रोबाट पानी नै सर
सेकुवा हाम्रो आइसकेको छ यहाँनिर। ल हाम्रो चटपटे आइसकेको छ यहाँनिर। सो र गाइज हामी सेकुवा खाइसक्यौँ। सेकुवा ठिक थियो नि केटा हो?
एकदम A1।
A1। ल अब हामी लाग्यौँ ल, हुन्छ ल। के अरे केटा?
ठिक छ बाबा।
र गाइज अब हामी चाहिँ यहाँ खतरा यहाँको झर्ना रहेछ होइन केटा? कि कस्तो छ हिमालय भन्छ यो बारेमा?
यो झर्ना त पहिल्यैदेखिको एकदम पुर्खौली यो झर्ना हो क्या। मैले एकचोटि भिडियो हालेको पनि थिएँ होइन, तर भिडियो सर्टमा भाइरल पनि भएको थियो, कहाँको हो भनेर यस्तो कमेन्टहरू आइरहेको थियो। मैले चाहिँ हाम्रै यहाँ मङ्गलबारे सिमसारमा रहेको चट्ट यहाँ झर्ना हो, आएर भ्रमण भयो।
झर्ना हो? ल झर्ना भयो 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 झर्ना योभन्दा न।
यो त नदिनु
ल पौडी खेल्ने खालको झर्ना रहेछ त केटा यहाँ त। अनि ल खतरा माछा पनि पर्छ।
माछा गन्ध आइरहेको
माछा ऊ थाप्दै हुनुहुन्छ त।
पर्छ नि भन्नु
दाइ माछा छ यहाँ?
सुन्दैन।
सुन्दैन
ओए लडिन्छ कि क्या हो?
के पुल हो यो चाहिँ फेरि? लन्डन ब्रिजको सानो ब्रिज हो।
लन्डन ब्रिजको सानो पुल।
बाँचिँदै
ठुलो मान्छेलाई सजिलो।
कतै पल्टो आयो भने त
ओए म त हाम फाल्न सक्दिनँ होला यहाँ त।
ए बाल्न सकिँदैन।
अब भने हामी ठ्याक्क पारिपट्टि आएर यतातिर जान आँटेको। यो त अनि डेटिङ स्पोटहरू त केटा हो?
हो हो नि, हो म सिङ्गल आएर पो त नत्र त
हो र? कसरी थाहा पाइस् तैँले?
सिङ्गल आउँदा यस्तो ठाउँ थाहा पाइन्छ?
त्यही त अनि
यो त हावा हो हुँदैन।
हेर्दा थाहा पाइँदैन त। अनि वरपर यसो हेर्दा
यहाँ ल्याउने कसले प्लान हो भने चाहिँ यसकै प्लान होला होइन।
कान्छोको प्लान हो।
अनि उसले अब पहिले कि डेटिङ आएको हुनुपर्छ न त्यसै थाहा हुन्छ।
तपाईँले मिस्टर सार भनेर च्यानलमा गएर हेर्नु, मैले यसको बारेमा सबै कुरा भनेपछि थाहा पाइहाल्नुहुन्छ।
म प्रमोसन गरेको फेरि प्रमोट हानिदिइहाल्यो उसको च्यानलको फेरि।
प्रमोट होइन, यसको बारेमा भनेको छु त मैले।
कहाँ कस्तो छ भनेर
के भनेको छ?
यो मान्छे किन यहाँ सिमसार आउँछ, कतिचोटि आउँछ, के गर्छ, के गर्न आउँछ भनेर यहाँ यता देखाउँदै एकचोटि।
कसलाई भनेको? ए मलाई पो लास्टमा फोकस गरेर थैट हावा
यो मान्छेलाई
ल भयो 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 भयो।
मिस्टर सागर छ च्यानलको नाम।
ए नभन च्यानलको नाम चाहिँ। र हामी चाहिँ यतापट्टि ठ्याक्क उभारिरहेको छौँ। बस्ने गर्ने ठाउँ बवाल खालको रहेछ।
मिस्टर सागर
हाम्रो भाइको नेतृत्वमा हामी अगाडि बढ्दैछौँ होइन युवराज?
जाउँ जाउँ।
कति राम्रो ठाउँ छ कि यहाँ बस्ने गर्ने, तर हेर्नु न यहाँ टक्क फोहोर गरेर पुरै कति नराम्रो देख्यो है गडा।
हो। म जस्तै मान्छे त हुँदैन नि त, सबै बुझेका ओरेका।
टक्क फोहोर होइन होइन, यस्तो त गर्नु भएन नि त।
यस्तो गर्नु
आफूले खानु ओर्नु बस्नु ठिक छ, तर सनक्क सनक्क त्यो सफा गरिदिने भन्दा कति सफा हुन्थ्यो है।
यसले हामीलाई बस्ने वातावरणै भएन नि।
यस्तो छ लथालिङ्ग। हिमालयलाई हाम फालेर आउनु।
टाइट मोटाएर पनि यार हाम फाल्नै नसकिने भयो त हौ। होइन गोरो गोरो देखिन्छ त राति भएपछि त के बल्छु क्या।
र गाइज अब हामी अलमोस्ट हाम्रो यहाँको टुर सकिसकेको छ। अन्तिममा यहाँ सगरमाथा रहेछ एउटा, हामी सगरमाथा आरोहण गर्न आँटेको होइन भाइ?
सागर त यहीँ छ, सगरमाथा त्यहाँ छ।
चढौँ के विश्व इतिहासै राखिन्छ त्यसमा चढेर
अँ चढ्नु चढ्नु चढ्नु। यहाँ पुरै सेल्फी हान्ने सगरमाथा रहेछ। माथि टुप्पोमा गएर सबले सेल्फी हानिराख्नु भएको छ। हामी पनि माथि जाउँ है त अब।
जाउँ न।
ओइ टाढो छ त। ल सेक्री चढेर आयो, सेक्री चढेर आयो।
सेक्री भयो झन्डै,
ल उफ, यहाँ चाहिँ पुरै गल एकैछिनको एकैछिन पुरै स्यासा र फ्याफा भयो त म त झन्।
चढ्ने बानी नभएर होला पुरा।
ल ए हिमाल भाइले फलो गर्छ नि त, दिनुभयो भने।
लु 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 झन्डै पऱ्यो होइन। सब्सक्राइब हानिदिन्छु म,
अँ
अनि त्यसपछि पो पैसा आउँछ टिकटकमा।
अँ ए ल ल ल ल ल ल भन्नु भन्नु ल,
ए बन्द भयो, म भन्दिनँ। अब त्यो फेरि त भइसक्यो,
म एडिट गरेर गर्छु। ल भन्नु भन्नु भन्नु, म एडिट गर्छु।
अब मोड सक्यो, बन्द गरेको हौ।
म
हामी पनि हेरिदिउँ टिकटक।
भाइको नाम के हो? नाम भन नि ल।
प्रकाश, टिट प्रकाश ब्लग्स।
ल हामीले यहाँ के अरे सिमसारमा एउटा खतरा गीत गाउने भाइ भेटेको छौँ। ल भाइ गरिदियो ल, ल सबले ताली हाने केटा, ताली। ल
यत्तिकै त हानिदिन्छु भयो भने यत्तिकै त हानिदिन्छु।
ल ल हान्दै हान्दै ल भाइ ल,
होइन दामी छ ल, होइन
भर्खर सिक्दैछु दाइ म गिटार।
दामी छ भाइ, दामी छ भाइ।
हान्दैन ठिक छ त,
सही छ त, हानिदिउँ न कि।
काजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ्ग हेर्न मन छ। गाजल त तिम्रो मेटाइदेऊ न, नढाक न मुहार सिँगारले।
भाइलाई पनि देखाउनु।
जे छौ जे सोच्छौ तिमी, तिमीका कुरा कहिले होला भेट हाम्रो।
ल भाइहरूले एकदम मिठो गीत सुनाएर भाइहरू चिप्लिँदै तल झरिसकेको छ। हामी पनि जानु होइन केटा अब।
जाउँ हो।
ल ल एउटा गाइदिनु त, गाइदिनु त, गाइदिनु, म मागिदिइहाल्छु नि भाइहरूको।
मेरो गीत सुन्ने हो होइन? अहिले गिटार छैन मसँग होइन। सो यहाँ अलिकति
उनले फेरि गाएको गीतै बुझिँदैन हामीले, अनि उनले मात्रै बुझ्छन्।
शान्ति नै ठाउँमा अलिक गाउने पनि गरेको छैन।
बिस्तारो बिस्तारो बिस्तारो।
ए भाइ, ओ भाइ,
के भयो अरे? के हो यो? यो के हो?
चटपटे
ल 10को छ दुइटा,
छैन।
दुईजना बाँड्नु।
10 10, अर्कोलाई 10। दाजुभाइको को हो तिमीहरू?
दाजुभाइ।
ल अँ खोइ धन्यवाद भनेको खोइ त अनि।
हिन्दी हालेको चटपटे।
धन्यवाद, thank you, I'm thank you. ल अब हामी ठ्याक्क बाइक भए ठाउँमा आएको छौँ। अब हाम्रो आजको ट्राभल सकिने होइन केटा, डाइरेक्ट घर हो।
सक्यो डाइरेक्ट घर जाने।
ओके ल हिमाल दादा, घुम्नुपर्ने ठाउँ अरू के छ यहाँ?
अब सिधै घरको टिकट काट्ने।
घरको टिकट हो अब
धेरै घुमिसक्यो, गलेर फ्याँक भइसक्यो। म त रेस्ट हान्ने गएर घरमा झप्लक्क सुत्नु मन लाग्छ, तर अब काम छ घरमा होइन, पाइएन। अब हिँडेर पनि आएर झ्याप्प सुत्दा पनि अलिक घरमा नराम्रै भयो। त्यही भएर एकछिन अब बाख्रा साख्रा गाई यस्तो छन्, काम गर्नुपर्छ। आजलाई यति नै, नेक्स्ट भ्लगमा फेरि म जोडी नै हाल्छु।
दिइहाल्छ फेरि उसलाई चाहिँ टक्क बोल्न दियो भने उसले बवाल दिइहाल्छ फेरि होइन केटा?
हल्का इन्टरटेनमेन्ट दिइहाल्छु, हल्का म जोडिरहन्छु, इन्टरटेनमेन्ट भइरहन्छ। के कस्तो लाग्छ म बोलेको कमेन्ट पनि गरौँ है टक्क लाएर।
मेरो सोन पऱ्यो ट्याक्क सुतेको रहेछन्। ओहो हो हो, गुजुजु गुजुजु गर्दैछन् मेरो साने छोरीलाई हल्लाउने। सो र गाइज अहिले चाहिँ भनेको हामी खानपिन गरिवरी सानी र म यहाँ बाबा छोरी यहाँ बसिरहेको थियौँ। छोरीलाई पनि भर्खर मैले दुध खुवाएँ। मुसो के छ खबर तिम्रो, के छ खबर? अनि वेदर पनि यस्तो बवाल चिल छ कि अहिले पनि यति मिठो हावा चलिरहेको छ। आज पनि एकदम चिल थियो, हिजो पनि चिल थियो, अब यो हप्ताभरि पनि प्रायः चिलै छ। त्यो भएर पनि खास मैले टेम्परेचर वेदर सबै कुरा हेरेर गर्मी हुँदैन भनेरै खास हामी आएको। अब सम्भवतः म चाहिँ भोलि भन्दा पनि भोलि जाने भनेको सिलाले भोलि नजान्न, भोलि एउटा प्लान छ भनेर भनिरहेको थिएँ। त्यसो हुँदाखेरि के प्लान भन्ने कुरा तपाईँले नेक्स्ट ब्लगमै देखिहाल्नुहुन्छ। म सायद पर्सि के भयो तिमीलाई, म सायद पर्सि चाहिँ म जान्छु होला। अनि पर्सिसम्म घाम लागेन, गर्मी हुँदैन, म एकदम विश्वस्त छु। टेम्परेचर हेर्दाखेरि त्यस्तै देखाइरहेछ। अनि सिला र नानीलाई चाहिँ भनेको हप्ता 10 दिन अब चाहिँ म छोडिदिनु पऱ्यो भन्ने हिसाबले नै खास ल्याएको। अस्ति पनि बिचरा बस्न पाएको थिएन, आउने बित्तिकै 2 दिनमा नानीले गएर कुदिहाल्नु परेको थियो। अब चाहिँ खासै नानी पनि रोएको छैन, एकदम मस्त बसिरहेको छिन्। त्यो भएर म शिलालाई हप्ता 10 दिन कति दिन उनीहरूलाई सहज हुन्छ, नानी कति दिन मान्छे त्यति दिन चाहिँ छोडिदिन्छु। सो र गाइज अहिले भने म अब आजको ब्लग एडिट गर्दैछु। हिजो भनेको मैले ब्लगै एन्ड गरिनँ, त्यो भएर अहिले भोलिपल्ट बिहानको अहिले ठ्याक्क 8 बजेको छ, म ब्लग एडिट गर्न आँट्दैछु। अब तत्कालै हिजो मैले ब्लग ढिलो हालेको थिएँ नि त, त्यो भएर आज पनि 8 बजी नहालिकन 9-10 बजीतिर हालौँ भनेर हिजो एकदम गल्लिएछ भने क्या घुमेर, त्यो भएर भर्खर एडिट गर्दैछु। अब म यो ब्लग एन्ड गर्छु, त्यसपछि एडिट गरिसक्छु, त्यस पछाडि मात्र ब्लग आउँछ। I hope तपाईँलाई आजको ब्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.